सबैलाई नमस्कार, म निराजन अधिकारी, साथै स्वागत छ मेरो युट्युब च्यानल निराजन भ्लगमा। आज तपाईहरुमाझ म यसो भ्रमण गर्ने क्रममा 2408 यता तल के भन्छ यसलाई आमडाँडामा आएको छु। आउने क्रममा यहाँ अलिकति एक्स्ट्रा चिजहरू चाहिँ मैले आज यहाँ देखेँ, अनि त्यो भएर भिडियो बनाउन मन लागेर मैले बनाएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथै भिडियोलाई सब्सक्राइब र सेयर गरिदिने हुन म अनुरोध गर्दछु। सर्वप्रथम यो चाहिँ भित्र इन्ट्री गर्ने गेट रहेछ। यो गेटमा चाहिँ यति राम्रो ढकमक्क फुल कति आकर्षक देखिएको छ। मलाई यो लोभ लाग्दो लागेर मैले एउटा भिडियो बनाएको छु। हेर्न सक्नुहुन्छ कति राम्रो चाहिँ फुलेको यो चट्ट परेर। यो चाहिँ गेट, यसरी चाहिँ हामी भित्र छिर्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्राय सबै चिजहरू एकदम पुराना पुरानो। यो चाहिँ मोरीको ढुँड होइन त, यहाँ देख्न सक्नुहुन्छ। यो यहाँ ढुँड घार चाहिँ धेरै रहेछ। ए तपाईँ देख्न सक्नुहुन्छ यो मोरी पनि उड्दैछ। सक्नुहुन्छ यो चाहिँ थाल बटुको राख्ने ठाउँ।
गर्नु नि भएन।
चट्ट यहाँ चाहिँ यहाँ सानो छ, त्यसपछि यहाँ पानी आएर यहाँ चाहिँ टक्क सुकाएर राख्ने ठाउँ। यो चाहिँ भाँडा थाक्रा देख्न सक्नुहुन्छ। अहिलेको जमानामा पनि यति धेरै मकैको थाक्रा राखेर यहाँ देख्न सक्नुहुन्छ।
भाउजूलाई यसो हेरेर जान मन लागिरहेछ, कति हुनुभयो।
त्यसै गरी यो परेवा बस्ने घर सक्नुहुन्छ। यो चाहिँ फर्सी, खाने फर्सी यसरी यो व्यवस्थापन गरेर राखिएको छ। त्यसै घरमा पनि सबै मौरीका ढुँडहरू यिनीहरू देख्न सक्नुहुन्छ। हुन्छ, यो घर वरिपरि यसरी मौरीको ढुँड चाहिँ व्यवस्थापन गरेर राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो त्यत्तिकै यो पैसा त्यत्तिकै आउँछ। ए यहाँ यो घर वरिपरि समग्रमा सर हेर्दाखेरि लगभग लगभग 50-60 वटा घार चाहिँ यसरी बारी बारीमा राखिएको रहेछ। अब यो तपाईँहरू देख्न सक्नुहुन्छ। अब यही चिजले मान्छेलाई जीविकोपार्जन गर्न सकिन्छ। यो मौरी पालन गर्दा अब यहाँ धेरै लगभग कतिवटा छ मामा यहाँ घार?
चाहिँ 25वटा जति होला नि।
25वटा घार छ। भनेको यो जङ्गलबाट चाहिँ टिपे उ गरेर ल्याउनु कि के हो अरे यो?
अब
कसरी चाहिँ यो एउटा घारबाट अर्को घारमा सार्ने काम चाहिँ कसरी गरिन्छ?
त्यो भनौँ भने त्यतिमा आधी उधी चाहिँ आएकै हुन्छन्।
हजुर
जङ्गलको मौरी आउँछ कि जङ्गलको लेहको आउँछ, अनि हो त्यहीँबाट छुट्याउनु पर्छ, त्यहाँबाट आफैले त्यहीँबाट छुट्याउनु पर्छ।
हजुर, भनेको एउटै घारबाट त्यहीँबाट छुट्याउँदै छुट्याउँदै अर्को घारमा सार्नु पऱ्यो।
त्यो ठुलो घार छ भने त राम्ररी गऱ्यो भने एउटै घारबाट कति छुट्याउन सकिन्छ सकिन्छ नि, याद चाहिँ गर्नु।
ए जस्तो एउटा घारबाट, ठुलो घारबाट कति केजी जति एकपल्टमा मह निक्लिन्छ?
त्यो लिमिट हुँदैन भने कति
यसरी सरसफाइ पनि गर्नु पऱ्यो जस्तो यो ढुँडहरूलाई होइन? जस्तो यो माकुराको जालोहरू आयो भने के हुन्छ मामा?
माकुराको जालो यसरी लगायो भने ठ्याक्क यहाँ बस्छ, जति निक्लिन्छ मौरी खाइदिइहाल्छ।
ए
अनि भित्र पस्छ, भित्र पसेपछि भित्रै जालो लाउँछ, भित्रै जालो लाउँदै खाँदै गर्छ। अनि यो अत्यन्तै याद गर्नुपर्छ, हेर्नु चाहिँ हेरिरहनुपर्छ।
ए अनि यता त्यसै गरी अब चाहिँ हामी मामाले रोपेका बिरुवाहरू के कस्ता छन् भनेर हामी अब स्थलगत भ्रमण गर्दैछौँ। यो एभोकाडोको मुनि चाहिँ यो किन मामा यो लाउनु भएको यो रङ
यो लाएपछि हो बोक्रामा हो त्यो छेड्ने बिहिनीतिर लाग्छ।
किरा? ए यसमा चाहिँ कतिवटा बोट छन्?
जम्मा उता पनि छन्, उता पर पनि छन् कटहरहरू 5-7वटा छन् होला।
यो तलको चाहिँ के को बोट मामा?
टाँकी टाँकी छेउछेउका सबै टाँकी, यो त अब आँप भइगयो, छेउका सबै टाँकी।
यो रुख आँपहरू राम्ररी फल्छन्।
अहिले लिन थाल्यो भने
ए यो आँपको बिरुवाहरू चाहिँ कहिले रोप्नु भएको?
यो भयो असोज ए
असारमा रोप्नु भएको?
असारमा यो मैले तल इटहरीबाट ल्याएको सबै माल्दा हो।
ए
दुईजना हाल्दा एक किलामा बढी हुन्छ।
हजुर। अहिलेसम्म चाहिँ यो यिनीहरूले उत्पादन दिएको छ कि छैन?
अहिलेदेखि मात्रै हो, नभए पहिला अब यी खाल्टा खनाउँदा आदि ब्याधि गर्दा ओर्दा परारका साल 16,000 जति लिएर चाहिँ अहिले चाहिँ लगभग 50 लियो।
50 लियो है। ए,
अहिले चाहिँ लियो।
यसरी तलको आँप भयो होइन, यो आँपको आँप बाहेक अरू कुनै बोट बिरुवाहरू रोप्नु भएको छ कि छैन?
पाक्ने बेला
होइन, आँप बाहेक अरू बिरुवा चाहिँ छ कि छैन? कुन कुन बिरुवा छ अहिले?
धेर चाहिँ भन्नुभएको।
होइन, समग्रमा चाहिँ जस्तो यो आँप भयो होइन, यो मुनि देखिएको आँप भयो होइन, यो बाहेक अरू कुन कुन बिरुवाहरू चाहिँ रोप्नु भएको छ?
अब लिची
लिची चाहिँ कति बोट छ?
लिची कति छन् भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ। अब
लगभग 15वटा जति छ।
धेर छन्। अब अहिले अस्ति हालेका छन्, उति खालका धेर छन्।
अनि यो एभोकाडो कहिले रोप्नु भएको तपाईँले?
एभोकाडो त अब अहिले फल्न पनि थालेको छैन त्यति खासै।
हजुर,
यसबाट फलो त्यही 4-5 किलो जति फलो होला।
कसरी केजी बेच्नुभयो?
बेचिएन भने बेचिएन, खाइयो खाइयो।
बेचिएन, खाइयो। ए, यो बिरुवा चाहिँ कटहरको बिरुवा होइन त? जस्तो यो बिरुवा बेच्नु पऱ्यो भने कति रुपियाँ जस्तो पर्छ मामा?
150, 200 त्यस्तै। अब कति औकातमा हो।
150-200 रुपियाँ पर्छ नै। तपाईँले अरू यो ठुलो ठुलो बोट चाहिँ भएको छ कि छैन तपाईँकोमा?
पर हुर्केका छन्, हुर्के
हुर्केका छन्, फल दिएका छ कि छैन?
फलेको चाहिँ छैन।
ए,
अब 1-2 साल लाग्छ फल्नलाई।
कति सालमा फल्छ दाजु?
यसको अलि राम्रो तापक्रम मिल्यो भने लाग्छ 10 वर्ष लाग्छ।
ए 10 वर्ष लाग्छ?
लाग्छ, अलि ढिलो फल्छ। अब यसको रुख पनि त बर्पीफलको जस्तो हुन्छ, यसलाई बढ्न यस्तै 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 हुन्छ नि।
ठुलो हुन्छ नि? अँ। ए।
भैँसीहरू यो भैँसीहरू चाहिँ कति माउ छ?
दुई ढुँड छन्, दुई माउ।
2 माउ। ए,
यो अस्ति हिजो अस्ति भर्खर किनेको।
यो माथिको गोठको चाहिँ? ए, त्यो चाहिँ ब्याउन आँटेको छ।
बिहान
जस्तो दुधहरू चाहिँ यहाँ बिक्री हुन्छ कि हुँदैन?
लान थालेका भने तल 1800 लानु,
कसरी लिटरको लान्छन्?
50 रुपियाँ।
50 रुपियाँ। गाईको पनि 50, भैँसीको पनि 50।
खै गाईको त 60 होला।
ए, अझै भैँसीको सस्तो?
घिउ बिकिदिनु हो भने त यसको त दुध बेच्नु फाइदा छैन नि।
ए, जस्तो घिउ चाहिँ कसरी केजी छ यहाँ?
घिउ अलिक कम बाह्र।
1200 रुपियाँ केजी। म चाहिँ किन खार्नु भएको यसरी यो खार्नु भएको?
पानीको ट्याङ्की बनाउनु
पानीको ट्याङ्की? ए, के को लागि यत्रो ठुलो ट्याङ्की बनाउनु खोज्नुभयो?
यो जम्मैको होइन नि त। अब यहाँ अरू पनि यसो के के राख्ने ठाउँ एउटा याद छ। यहाँदेखि उता चाहिँ ट्याङ्की, यता त अब घडेरी।
भनेको त्यही ट्याङ्कीबाट पानी चाहिँ तल सप्लाई गरेर बिरुवालाई हाल्नको लागि होइन त?
यो बलेसीको सबै पाइप लाएर बलेसीको, अनि यो सिँचाइको पानी अन्त जम्मा गरेर ट्याङ्कीमा जमाउने।
हजुर। ए।
ए।